नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ मैले गत भिडियोमा चर्चित गायक तथा संगीतकार बिक्रम राईको मृत्यु भएको सन्दर्भमा उनका दाईले मृत्यु नभई हत्या भएको हुन सक्ने शंका भनेर लेखिएको स्ट्याटस उप भिडियो बनाएको थिएँ। र चाहिँ त्यो उनको स्ट्याटस जुन बिक्रम राईको दाईले लेख्नु भएको स्ट्याटसमा चाहिँ अर्जुना राईलाई चाहिँ दोष लगाइएको भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ यहाँ अर्जुना राईले फेरि एउटा चाहिँ स्ट्याटस लेख्नु भएको छ। र हिजोको घटनामा के के भएको थियो, सीसीटीभी फुटेजमा कस्ता दृश्यहरू देखिएका थिए, कुन समयमा कस्ता दृश्यहरू देखिएको थिए भनेर पनि त्यहाँनिर बिक्रम राईको दाईले उल्लेख गर्नुभएको स्ट्याटस मार्फत मैले बताएको थिएँ। र आज फेरि अर्जुना राईले त्यो घटना बारेमा चाहिँ आफू निर्दोष रहेको भन्ने सन्दर्भमा र त्यो दिन के के घटनाहरू भएको थिए, कस्ता कामहरू भएका थिए, सम्पूर्ण बेली विस्तार उहाँले लेख्नु भएको छ साथीहरू। र आज म यो बताउनको लागि आइरहेको छु साथीहरू, किनभने चर्चित गायक तथा संगीतकार बिक्रम राईको चाहिँ हृदयघातले मृत्यु भएको भन्ने समाचार आइरहँदाखेरि चाहिँ फेरि चाहिँ अहिले परिवारले चाहिँ मृत्यु नभएर यो चाहिँ हत्या गराइएको हुन सक्ने, हत्या हुन सक्ने भन्ने कुराहरू आइरहँदाखेरि सामाजिक सञ्जालमा यो विषय चर्चित बनिरहेको छ र धेरैको चासो र सरोकार रहेको विषय रहेको छ साथीहरू। र आज चाहिँ उहाँले के के भएको थियो त्यो सम्पूर्ण घटनाहरू बताउनु भएको छ। त्यसो हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला र घटना के भएको थियो तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अर्जुना राई लेख्नुहुन्छ, नमस्कार सबैमा, अहिले यो दुखद घडीमा त छँदैछु, सबैलाई थाहै छ, आफ्नो मान्छे आफूले माया गरेको मान्छे गुमाएको छु भनेर लेख्नुहुन्छ। विक्रम सम्वत 2081 साल फागुन 17 गतेको विक्रमको घटनाबारे नबोली आजसम्म बसेको थिएँ। जुन कानुन र पुलिस बाहेक ठुलो मैले बोलिरहन जरुर ठानिन र आज मेरो चरित्र हत्या त गरि नै रहेको विक्रमको सबै भन्दिन। एक दुई जना दाजु दिदीले सामाजिक सञ्जालमा र मेरो सबै जवाफ रहनेछ। त्यस दिनको घटना म आफू किचनमा नै थिएँ, मलाई केही थाहा हुँदैन, लुडो खेल्दै थिए सबै, त्यही जितेकोले बियर खाने भन्ने सल्लाहमा खेल्दै थिए, तर बिक्रम रेगुलर रक्सी खाएकोले मैले खाऊ नभन्नु, नखाऊ है भनी नै रहेको थिएँ। सुताइएको नउठाइएको टुङ्गो थिएन, तर झानेको लोकल रक्सी माग गरेकोले मैले दिएँ, तर कसलाई हो थाहा पाइन, विक्रमले नै खाएको रहेछ। साहिललाई भाउजूलाई बियर माग्न म पैसा दिन्छु सम्म भनेको रहेछ, तर लुडोमा जितेको त्यही खान थाले। जब बियर अगाडि आयो उसले त्यो एक गिलास झानेको रक्सी स्वाट्टै पारेर बियरतिर लाग्यो। अब साथीहरूको अगाडि मैले के केही भनिन, सबै गफ गर्दै लुडो खेलिरहेको थियो। त्यस दिन लोकल कुखुरा खाने भनेर म किचनमा पकाउन थाले। 9:30 बजेको थियो। उनीहरू कन्टिन्यू बियर र लुडो खाइरहे। यो सबै हुनु अगाडि हुक्कामा पानी होइन दुध लाएर खाएको थियो। बिक्रम दुर्लभ दाई सञ्जीवले उसलाई हुक्काले नै बिसाउँथ्यो, कहिले काहीँ टाउको दुख्यो भन्दै घर आउँथ्यो। मैले नखाऊ ग्यास्ट्रिकलाई बिसाउँछ भनेर सम्झाउँथे पनि। र त्यो दिन नि कस्टमर निकै निकै भएकोले सानो रुम भएकोले अरूलाई डिस्टर्ब हुन्छ, धुवाँ बाहिर खानु है चाहिँ भनेको थिए। त्यो हुक्का उसैले लिएको थियो। मैले खाजा घर हो, ठाउँ छैन नराखम भनेर आग्रह नि गरेको थिएँ, तर बेला बेला खान्थे, उसैले खुवाउँथ्यो। त्यस दिन नि 3 जनाले खाए। अब कुरा फेरि बियर 14वटा 4 जनाले खाए, रमाइलै भएको थियो। समय 11 पनि बजिसकेको थियो। विजय मगरको छोरी नाच्यो, हामी सबै हेर्दै थियौँ। त्यतिकैमा बिक्रम अलि मात्दै गयो। विजय मगरको बुढीलाई के भनिदियो, उनीहरूको पारिवारिक कुरा गरिदियो। तिनी बहिनीले दाजु हाम्रो घरको कुरा किन गर्नु भएको भन्दा यस्तो उस्तो भनेर बिक्रम बहस गर्न थाल्यो। त्यत्तिकैमा मैले हल्ला नगर्नु, घरबेटीले मार्छ भन्दै खाना पस्किन्छु भने।
त्यत्तिकैमा विजय उसको बुढी हामी नखाने गयौँ भन्दै गयो। त्यस बीचमा साहिल शुभम विक्रमलाई खाना दिएर शुभम र विक्रमले एउटै खाना खाए। बीचमा सिगरेट नि रक्सी खाँदा उसले निकै मजाले खान्थ्यो। यत्तिकैमा लु अब घर जाउँ भनेर 12 बजी नै सकेको थियो। अनि एकछिन केटा केटा गफ गरे, अरूको विषयमा नबोल्नु भने। विक्रम झर्किँदै थियो। म किचन सफा गर्न थाले। शुभम साहिल हिँडे। ऊ पनि हेलमेट लगाएर बाहिर निस्केको नि चाबी बिर्सेर भित्र पस्यो। अनि हुक्का बाहिर थियो। केही नभनी यो नि खान्न अब भन्दै भुइँमा फुटायो। त्यहाँ भएको बियरको जुठो गिलास फुट्यो। दुध लाएर खाएको हुनाले छरपष्ट भयो। मैले किन यस्तो गरेको भनेर भने मलाई हुत्यायो। हुत्तिएर अनि बसेर मनभरि भन्न थाल्यो, मनपरी भन्न थाल्यो। आधी जम्बु रक्सी थियो, एक्कासी त्यही खायो, तर मैले नखाउन भनेर खोज्दा दिएन। अब उसलाई बोलाइसक्नु हुन्न थियो। जे जे आउँछ मुखमा मुख छाड्न थाल्यो। एक दुई शब्द मैले भन्दा उसले मलाई बियरको बोतलले टाउकोमा हान्यो। म घोप्टिएर भुइँमा लडे। बोतल छरपष्ट भयो। अनि सरी सरी कान्छी भन्यो। म चित्त दुखेर रुन थाले। त्यत्तिकैमा मलाई जबरजस्ती सरी भन्दै माथि उठाएर राख्यो। मैले सब सहन नसकेर उसको दिदीलाई 2:45 भइसकेको रहेछ। बोतल फोटो हानेको पठाए। बोतल फोटो हानेको पठाए। हेर्नुभयो, संवाद भयो। हार गुहार सम्झाइदिनु नाना, लानु मलाई यस्तो गर्यो गर्छ भने उहाँले जेसुकै गर म आउँदिन, हात दुखेको छ उसको जेठा दाईलाई भन भनेर वास्ता गर्नु भएन। त्यो बेला विक्रमलाई त्यो बियरहरू अगाडि त खाएकै थियो, आधी जम्बु रक्सी खाँदै नै थियो। खोज्दा सकिन। घर जान नि मेरो स्कुटरको चाबी उसैले खोसेको थियो। त्यत्रो हान्दा मैले एक पनि हातपात गरिन, गरेको भए चोट अनेक हुन्थ्यो नै। पिसाब फेरेर आउँछु अनि छलफल गरौँला भन्दै टोयलेट गयो। मैले त्यत्तिकैमा उसको चाबी, मोबाइल, हेलमेट बाहिर राखी चुकुल लगाए। अनि म अलि फ्रेस भएर जान्छु सोचे, तर ढोका हानेको हानै खोल भन्यो। म डराएर खोल्दिएन। एउटी नारीले हदसम्म कति सहन्छ र म रुँदै भिडियो कल गरिदिन्छु नानालाई भन्दा गर बोला मेरो दिदीलाई भनेर कराउन थाल्यो। रक्सी चाहिँ पेप्सी बोतलमा खाँदै नै थियो, तर नानाले कल रिसिभ गर्नु भएन। अनि थाकिसकेको थिएँ। एकातिर निन्द्रा, 2 बजिसकेको थियो। अर्को घरबेटी मान्छेहरूको डर र ऊ कराको कराइ थियो। यो बानी हर कोही साथी सङ्गी सबलाई थाहै छ। खाएपछि घमण्ड कसरी हो। चाबी भेटाएर म स्कुटर कुदेर लगेर माहौल पछाडि गएर बसिरहे। डर लाग्यो, फेरि फर्किए र पनि जाउँ भन्दा लठै भइसकेको थियो। अनि गनगन गर्दै सोफामै ढल्कियो। सोचे अब सुतोस् भनेर सजिलो सुत भन्दा कराउँदै गाली बोल्दै ठाडै घुर्दै सुत्दै थियो। सोचे म कपन टाढा बस्नु परेकोले मैले लाने आँट गरिन, सम्भव थिएन। ऊ घुर्दै निदायो। निदाओस् अनि सुताइदिन्छु सजिलो भनेर त्यो सिसाहरू बढारी सुत्ने ठाउँ सोफा अर्को मिलाउँदै थिए। स्कुटर पर बाहिर भएकोले राख्न जान खोज्दा बाहिर बाटोमा दुईजना रहेछन्। म डराए। 3 बजिसकेको थियो। यता लुके। उनीहरू को को के मलाई केही थाहा छैन। म त्यतिकैमा टोयलेट गए। आउँदा ती मान्छे थिएन। स्कुटर चाल गर्छ भनेर बिस्तारै डोराए। ढिलो भयो। स्टार्ट गरेर रेस्टुरेन्ट अगाडि लिएर राखे। गेट लाए, भित्र पसे। मोबाइल यसो हेरे।
मेरो। अनि सुत्यो क्यारे, अब लडाएर सुताइदिन्छु भन्दा जस्तो सोफामा ठाडै सुतेको थियो। कान्छा भन्दा लुत्रुक्क भयो, बोलेन, आत्तिए, छाती छामे, हातहरू सब सुमसुमाए अनि भुइँमा सोफाको को कपडा ओछ्याएर काखमा राखे, बोलाए अनि खुवाएर धेरै आत्तिए। नबोलेपछि त्यत्तिकैमा सागरलाई कल गरे। त्यस दिन मोबाइल नि मेरो लुडो खेलेर सागरलाई कल लाउँदा लाउँदै अफ भयो। त्यस दिन छोरीले चार्जर लगेकै लगेर गइसकेको थियो। अब म होस उड्न थालेछ। पछाडि पट्टि दुईजना भाइहरू बस्थ्यो, दौडेर ढोका हाने, भाइ भाइ भने, बोल्यो, एम्बुलेन्स बोलाइदेऊ न भाइ, यस्तो भो भने र फेरि विक्रमलाई हातहरू मार्न थाले, कराउन थाले। भाइहरू आएन, फेरि चिच्याए अनि आयो, कल गर्दैछु दिदी, रिसिभ गरेको छैन भन्यो। एकजनाले मलाई हेल्प गर्दै थियो, अर्को भाइले फोनमा अनि अगाडि सब हल्ला मेरो पुगेर अगाडि पसलको दाई र पुलिस छिर्यो, उनीहरू ड्युटीमा आएको रहेछ। मैले हात जोड्दै लगिदिनु हस्पिटल भनेर पुलिस ती भाइ ती दाई सबले भेनमा लगेर हस्पिटल लगे। पुलिसलाई सोधे कस्तो छ, हात छाम्दिनु भन, तात्तिनु नात्तिनु केही भएको छैन भन्दै हस्पिटल पुर्याएर इमर्जेन्सीमा लगियो। सीपीआर दिन थाले। डाक्टरले मलाई पुलिसले जानै दिएन त्यहाँबाट। अनि नर्सले मोबाइल चार्ज गर्नु, कल गर्नु, को को छ आफन्त भन्यो। दिदीको नम्बरमा उठेन, मलाई नम्बर दिनु भनेर पुलिसले नै गर्यो। 50 पल्ट गरे सके, कस्तो दिदी हो उठ्दैन भन्दै थियो। अरू को को छ दिनु भन्दै थियो। दुर्गा दाईको नम्बर दिए, उसको दाईको उठेन भन्यो। अरू को को छ नजिक थाहा भन्न थाल्यो, त्यहाँ भन्न थाल्यो। अनि ज्वाला छिरिङ सम्झे, उहाँहरूलाई गर्ने बित्तिकै उठायो। पुलिसले नै सबैलाई खबर गर्यो। म बेहोसीमा नै थिएँ, मलाई डाक्टर पुलिस सबैले उपचार हुँदैछ भन्दै जानै दिएन। त्यत्तिकैमा ज्वाला छिरिङ सागर आए र हल्ला खल्ला भयो। विक्रम बितिसकेका रहेछ। मलाई सबैले ढाँटिरहे। एक्कासी 10 बजीतिर शशि गुरुङ दाईले पोस्टमार्टम गर्नुपर्छ अब, बुहारी साइन हान्नु भन्दा पो म चिच्याएँ। झन् थाहा पाएँ विक्रम रक्सीले नै बेहोस भन्ने त्यहाँसम्म थियो। अनि त्यहाँबाट सबै भेला भई गयो, मलाई केही थाहा भएन। यी सबै घटनामा म एउटा निर्दोष दुःखमा परेको नारीलाई त्यहाँबाट फ्यामिलीले नेगेटिभ सोच्न थालेछ। मैले सहनु थियो, मलाई जति पीडा यतिका वर्षसम्म उस एउटा बच्चालाई जतिको स्याहारेर बसेको कतिसम्मको आरोप हो यो। पोस्टमार्टममा केही भौतिक दागहरू गलत नदेखिएको आएपछि पनि खानपिनमा केही असर पर्यो कि भनेर सीबीआर रिपोर्टको पर्खाइमा थियौं। कानुन र रिपोर्ट बाहेक अरू केही होइन। यदि खराब हो भने आयो भने यतिका जिन्दगी त हिंसामै बिताए, जा जे गर्छन् म प्रमाण गर्छु भन्दै बसी नै रहेको थिएँ। एउटा सीसी क्यामेराको भरमा मेरो चरित्र हत्या गरिन्छ भने जति नै विक्रमलाई माया गर्नुहुन्छ, अहिले दुईतिरको नबुझी मलाई अनेक आरोप लगाइरहनु भएको छ। आउनुहोस् सबै मिलेर अन्याय घटना के रहेछ खोजौँ। म कहाँ चाहिँ ठुलो मान्छे र त्यस्तो शङ्का गर्न सक्नुभयो। यतिका वर्ष भाइलाई के छ, किन खान्छ एक दिन सोध्नुभयो। जसले चरित्र हत्या गरिरहेको छ उसलाई पनि निकै भन्थे दाजु सम्झाइदिनुहोस् भनेर, वास्ता गरिएन र पुलिसले फुड पोइजन हुन सक्छ भनेर सीबीआर रिपोर्ट किन पर्खन सक्नु भएन? आजसम्म एक दिन मलाई घटनाबारे नसोधी यो सब एउटा घरको नि कोहीले मलाई सम्झाउँदैछन्, तर भाइको वियोग त अरूको चरित्र हत्या गरेर अर्को घटना किन? म लड्न तयार न्यायको लागि। र जति पनि तपाईहरू कन्फ्युजमा हुनुहुन्छ मलाई सोध्नुहोस् सबै। अस्ति म चुप थिएँ यतिका पीडामा पीडा दिँदा, तर आज मेन्सन नै गरेपछि यो सब घटना बारे भनेको छु। कानुन छ, म प्रमाण छु। अझै पनि प्लिज मलाई उसको सपना पुरा गर्नु छ, भोग्ने जिउने महुलाई यो काम बन्द गर्नुहोला। यदि मैले यो गरेको हो भने सीसी क्यामेरा त सबै जाऊ हेर्न, प्रमाण जुटाऊ। आजसम्म रक्सीले हो भनेर किन अब बितिगो भनेर भनेको थिए। आज बाध्य भएर गलत भए मलाई पुलिसले छोड्छ। मोबाइलको कुरा आउनु लाउनु, सबै हेर्नुहोस्। यहाँ लेखेर होइन, मलाई मागेर सोधेर बोलेर बिक्रम मेरो सब थोक थियो र त हरेक सहेर आजसम्म हाँसिरहेको थिएँ। तपाईँ सक्नुहुन्छ साथीभाइहरूलाई आरोप लगाउनुहोस्, जाँड रक्सी खाने खुवाउने प्रत्येकलाई सोध्नुहोस् मैले कति भोगेको छु। जाँड रक्सी नखानु भन्ने त्यो मेरो, तर त्यो सब पीडा आज मैले झन भोग्न पर्यो। न्याय छ, लड्छु, अब म उत्रिनुपर्छ। मेरो ज्यान तलमाथि भयो भने तपाईँको जति छ मेरो छ। प्लिज यो चरित्र हत्या बन्द गर्नुहोस्, कानुन रिपोर्ट छ भनेर अर्जुना राईले लेख्नु भएको छ साथीहरू। र यो चाहिँ बडो एउटा गम्भीर कुरा रहेको छ। चर्चित गायक तथा सङ्गीतकार बिक्रम राईको चाहिँ हृदयघातको कारणले मृत्यु भएको भन्ने समाचार आउँदै गर्दा बिक्रम राईको दाईले चाहिँ यो घटना चाहिँ शङ्कास्पद छ, हत्या भएको हुन सक्छ भनेर जुन पोस्ट गर्नुभएको थियो र त्यो पोस्ट अनुसार यही सन्दर्भमा अर्जुना राईले स्पष्टीकरण दिनुभएको छ फेसबुक मार्फत, पोस्ट मार्फत। र साथीहरू, यो घटना त्यही त धेरैले दुई एङ्गलबाट विश्लेषण गरिरहेका छन्। कतिले होला भन्ने शङ्का पनि गरिरहेका छन्, कतिले बिक्रम रक्सी धेरै नै खान्थ्यो, सायद अब रक्सीले नै गर्दा हुन सक्छ भन्ने कुराहरू पनि कमेन्टमा आइराखेको देखिन्छ। र धेरैजनाले यो विषयमा चासो र सरोकार राखिरहेका छन् र यहाँ धेरै कमेन्टहरू पनि आइराखेको छ साथीहरू। र अर्जुना राईको जुन भिडियोमा कमेन्टहरू आइराखेको छ, be strong, be strong, be strong भनेर राख्नुभएको छ। हिम्मत नहार्नुहोस् चेली, जित सधैँ सत्यको नै हुनेछ भनेर नारायण राईले पनि कमेन्ट गर्नुभएको छ। बिक्रमको मृत्यु रहस्यमय भयो भनेर भन्दैछन्, तपाईमाथि पनि थोरै शङ्का गरिएका छन्। अब निराधार आरोप हो या सत्य भगवान नै जानुन् भनेर राजन राईले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर सुषमा रूपा बुङ राईले यस्तो दुखद पीडामा यो सब देख्दा झनै दुःख लागेको छ। आफूले माया गरेको एक अर्काको सहारा बनेर बसेको मान्छे गुमाउनुको पीडा भोग्नेले मात्र महसुस गर्न सक्छ र उसलाई नराम्रो गर्ने सोच पनि आउँदैन। कहिलेकाहीँ समय परिस्थिति आफू प्रतिकूल बनिदिन्छ, सामना गर्दै अघि बढ्नुको विकल्प हुँदैन। प्रिय बहिनी, यस दुखद घडीलाई सामना गर्ने आँट मिलोस् भनेर सुषमा रूपाङबुङ राईले लेख्नु भएको छ। यो भाइ रक्सीले नै मरेको हो, कुनै दुई मत छैन भनेर अर्को एउटा कमेन्ट आएको छ। र यो विभिन्न कमेन्टहरू आइरहेको छ। जो पुमा किराँती ले लेख्नुहुन्छ, मैले सुन्न चाहिँ सुनेको थिएँ धेरै पहिला रक्सी चाहिँ पानी बराबर रे केटोले सुनेको थिएँ भन्नुभएको छ। यो समय दुखद घडी हो, तर जड्याको भर हुन्न जिन्दगी कसैको नि भनेर लेख्नु भएको छ। हेमचन्द्र राई लेख्नुहुन्छ, यो घटनामा जति दुखी थिएँ म, आज यो अनाहकमा आरोप प्रति आरोपले झन दुखी छु। बी स्ट्रङ बुने अर्जुना राई, यो आरोप अफवाहलाई चिर्नको लागि तिमी अझै बलियो हुनुपर्छ भनेर लेख्नु भएको छ। धेरैले चाहिँ रक्सीकै कारणले हो भनेर लेख्नु भएको छ। धेरै कमेन्टहरू मैले हेर्न चाहिनँ साथीहरू। यहाँनिर चाहिँ तपाईँले विभिन्न किसिमको कमेन्टहरू देखिन्छ। र साथीहरू, यो विषयमा तपाईँलाई के लाग्छ आफ्नो चाहिँ विचार तपाईँले कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्न चाहन्छु। र यो चाहिँ यदि अब यस्तो घटना भएकै रहेछ भने अनुसन्धानले सही सत्य तथ्य जानकारी दियोस्, होइन भने चाहिँ यस्तो घटनाहरू नआएदेखि हुन्थ्यो भन्ने कुरा हो। र साथीहरू, यति भन्दै अर्को भिडियोमा भेट्नेछु। आजलाई बिदा चाहन्छु। नमस्कार।